सबै ग्रन्थहरूमा बाइबल नै सत्य हो कि होइन? येशू ख्रीष्ट नै सत्य ईश्वर, एक सत्य ईश्वर र जीवित ईश्वर र उहाँ बाहेक अरू कोही पनि होइन भन्ने कुरा चाहिँ सत्य हो कि होइन त भन्ने कुरा चाहिँ लेखिएका कुराहरू कति कुरा पुरा भएर कति कुरा पुरा भइरहेका छन् भन्ने कुराबाट पनि हामी निष्कर्ष गर्न सक्छौँ। आजभन्दा 2000 वर्ष अगाडि वचनमा यसरी लेखिएको छ र यो कुरा चाहिँ आजको वर्तमान समयमा भर्खरै तपाईँ र मैले मेरो जीवनमा प्रत्यक्ष भोगिरहेका छौँ, देखिरहेका छौँ र सुनिरहेका छौँ। र यो कुराबाट पनि थाहा हुन्छ कि परमेश्वर चाहिँ सत्य हुनुहुन्छ। अब दोस्रो तिमोथीको पुस्तक 3 अध्यायमा यसरी लेखिएको छ। यो कुरा आजको वर्तमान समयमा पुरा भइरहेको छ, जुन चाहिँ आजभन्दा 2000 वर्ष अगाडि लेखिएको कुरा। अब हेर्नुहोस् है यहाँ के भनेको छ त। शीर्षकमा चाहिँ छ आखिरी दिनहरूमा भक्तिहीनता भनेर लेखिएको छ। अनि यसरी सुरु हुन्छ, तर यो बुझिराख कि आखिरी दिनहरूमा डर लाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहंकारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस भनेर भनिएको छ। अनि यो कुरा आज पुरा भइरहेको छ कि छैन तपाईँ र मेरो जीवनमा? आजभन्दा 2000 वर्ष अगाडि लेखिएका कुराहरू आजको वर्तमान समयमा पुरा भइरहेको छ। यो कुराले दर्शाउँछ कि हाम्रो परमेश्वर सर्वव्यापी, अर्थात् भविष्य, भूत र वर्तमान सबै समयमा एक छत्र रहन सक्नुहुने। उहाँको निम्ति न त भविष्य, न भूत, न वर्तमान केही छैन। उहाँ सबै ठाउँमा एकैचोटि रहन सक्नुहुन्छ। र परमेश्वरलाई सबै कुरा पहिले नै थाहा थियो र उहाँले आफ्नो अनुयायीहरूलाई यो कुरा देखाउनु भयो, प्रकट गर्नुभयो, बुझाउनु भयो र यस्तो यस्तो हुन्छ है भनेर भन्नुभयो। अनि उनीहरूलाई प्रेरणा दिनुभयो र परमेश्वरको प्रेरणा पाएर, पवित्र आत्माबाट परमेश्वरको प्रेरणा पाएर पावलले यो कुरा लेखे। र उनी भन्छन् अन्तको समयमा मानिसहरूले आफूलाई मात्रै माया गर्ने हुनेछ भनेर भन्छ। आज मान्छेहरू भन्दैन आफ्नो रेस्पेक्ट गर्नुपर्छ, आफूलाई माया गर्नुपर्छ, अरूको मतलब छैन भन्छ नि। अनि मान्छे आफूलाई मात्रै माया गर्ने भएको छ। तर बाइबलले त भन्छ यदि तिमी आफूलाई प्रेम चाहन्छौ भने पहिला अर्कोलाई प्रेम गर, अनि तिमीले जे उसलाई दिन्छौ बदलामा तिमीले त्यही पाउँछौ भनेर भनेको छ। यदि कसैबाट सम्मान हामी चाहन्छौँ भने पहिला त्यो व्यक्तिलाई सम्मान गर्नु पर्यो, अनि उसले सम्मान दिन्छ हामीलाई। जे हामी चाहन्छौँ पहिला त्यही कुरा गर्नु पर्यो नि त उसको लागि। बाइबलले त यो कुरा सिकाउँछ। र बरु यदि कसैले तिमीलाई असम्मान र अपमानै गर्छ भने त्यसलाई त प्रेम गर भनेर सिकाउँछ। सबै प्रकारको मानिसहरूलाई सम्मान, व्यवहार र प्रेम गर्नु येशूजी महाराज धीराजबाट भएको हुकुम हो हामीलाई, र यो हरेक विश्वासीले पालना गर्नुपर्छ। र परमेश्वरको वचन हरेक कुरा पुरा भइरहेको हामीले देखिरहेका छौँ, बुझिरहेका छौँ। योबाट पनि थाहा हुन्छ कि येशू ख्रीष्ट चाहिँ एक सत्य ईश्वर र उहाँ बाहेक अरू कोही पनि छैन। र यस्ता कुराहरूबाट तिमोथीको पुस्तक 3 अध्यायको 1 पददेखि 5 पदसम्म लेखिएका हरेक कुराहरूबाट हामी चाहिँ अलग्गै बस्नुपर्छ र हामी चाहिँ यस्तो हुनु हुँदैन। आशा छ यहाँहरूले आशिष प्राप्त गर्नुभएको छ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वरबाट येशू ख्रीष्टको नाममा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाममा आमेन, आमेन अनि आमेन।